चाहिँ हामी ठ्याक्कै पाटनको बङ्गलामुखी मन्दिरमा छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडबाट चाहिँ तपाईँ ठ्याक्कै लेफ्ट टर्निङ हान्नुहुन्छ भन्दाखेरि यहाँबाट फेरि लेफ्ट टर्निङ आउँछ। यो बाटो सिधै यताउता नगएर लेफ्ट राइट टर्निङहरू धेरै आउँछ होइन। हजुरहरूले भित्रको बाटो कुनै पनि नगएर एउटै बाटो यो फलो गर्नु होला। यो रुट फलो गर्दै जाँदाखेरि अगाडि तपाईँको एउटा सानो चोक टाइपको आउँछ। यो चोकबाट पनि फेरि तपाईँले लेफ्ट नै आउनुपर्ने हुन्छ। यो बाटो स्ट्रेट आइसकेपछि अलिकति अगाडि सानो चोक टाइपको आउँछ, चार बाटो आउँछ। यहाँबाट पनि सिधै स्ट्रेट आउनुपर्छ। स्ट्रेट आइसकेपछि तपाईँको एउटा अगाडि चाहिँ तपाईँको एउटा सानो मार्ट आउँछ, खजुरीको भन्ने मार्ट आउँछ। त्यहाँबाट पनि स्ट्रेट आयो भन्दाखेरि अगाडि तपाईँको पुल छेउमै शङ्खमूल आवास क्षेत्र आउँछ लेफ्ट साइडतिर, राइट साइडतिर नागार्जुन कलेज रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि लेफ्ट राइट कतै नगई स्ट्रेट आउनुपर्छ हजुरहरूले। शङ्खमूलको पुरानो पुल देख्नुहुन्छ हजुरहरूले। यो शङ्खमूलको पुरानो पुल हो। तपाईँको गाडी, स्कुटी र मान्छेहरू मात्रै हिँड्न पाउँछ यसमा चाहिँ। लेफ्टतिर हेर्नुहुन्छ भन्दाखेरि युएन पार्कबाट आउने बाटो हो भने राइटतिरबाट चाहिँ तपाईँको तिनकुनेबाट आउने बाटो हो। फेरि पनि स्ट्रेट लागिसक्यो भने तपाईँको अगाडि अब चाहिँ पुलको इन्डिङ हुन्छ। पुल सकिएपछि यो चाहिँ नजिकैको रहेको यो टेम्पो स्टेसन हो। टेम्पो स्टेसनको राइटतिर हेर्नुहुन्छ भने बिकानियर र एनआइसिआइसिआई ब्याङ्क छ भने त्यसैको ठ्याक्क अपोजिट साइडमा चाहिँ तपाईँको घोडाघोडी फार्मेसी र सिद्धार्थ मार्ग देख्न सक्नुहुन्छ। हामीले सिद्धार्थ मार्गलाई फलो गर्दै यताबाट चाहिँ लेफ्ट आउनुपर्ने हुन्छ। यो गेटबाट चाहिँ हामीले लेफ्ट आइसक्यो भने अलिकति भित्र छिर्नुपर्छ। भित्र 8-10वटा पसल छिर्ने बित्तिकै हाम्रो आरडिआर फेसन वेयर भनेर ठ्याक्कै हजुरहरूले लोकेसन देख्न सक्नुहुन्छ।